हेलो नमस्कार तपाईँहरू सम्पूर्णलाई, म कमल काठमाडौँ धारकली पोटर हाउस मण्डलीबाट। र आउनुहोस् आज बेलुका फेरि हामी शनिबार बेलुकाको सेवा सुरु गर्नेछौँ। र सेवा सुरु गर्नुभन्दा पहिला सर्वप्रथम तपाईँहरू सम्पूर्णलाई स्वागत छ र धन्यवाद छ निरन्तर रूपमा भिडियोहरू हेर्दै आइरहनु भएकोमा। आउनुहोस् हामी सधैँ सुरु गर्नेछौँ र सर्वप्रथम हामी प्रार्थनाहरू उचाल्न चाहन्छौँ, विशेष गरी पास्टर मिचलको लागि उहाँको स्वास्थ्यमा सुधार भएको होस्, पास्टर होजेटो र पास्टर गोर्डन पोटर उहाँको शरीरमा सुधार भएको होस्, पास्टर ग्रेग उहाँलाई चाहिँ परमेश्वरले बुद्धि र ज्ञानहरू दिनुभएको होस् चलाउनलाई झुन्डलाई, साथै पास्टर पाकी सिमान्था राजको लागि प्रार्थना गरौँ, बेङ्गलोरको अगुवा र उहाँहरूको मण्डलीमा चाहिँ एकजना दाई ब्रदर एलेन उहाँ चाहिँ बित्नु भएको छ, उहाँको परिवारलाई चाहिँ सान्त्वना मिलेको होस् परमेश्वरबाट, त्यसको लागि प्रार्थना गरौँ। पास्टर ड्यानी बिनाली जुन चाइनामा हुनुहुन्थ्यो पास्टर, उहाँ चाहिँ बित्नु भएको छ, उहाँको परिवारलाई चाहिँ त्यहाँनिर परमेश्वरबाट त्यो सान्त्वना मिलेको होस्, त्यसको लागि हामी प्रार्थना गरौँ। र साथै दिपा कमला प्रतिभा दिदीको लागि चङ्गाइको लागि प्रार्थना गरौँ, अर्जुन दाईको चङ्गाइको लागि र साथै नयाँ विश्वासीहरूको लागि प्रार्थना गरौँ, पुराना विश्वासीहरूको लागि। र विशेष गरी यस समयमा चाहिँ परमेश्वरले हाम्रो देशका अगुवाहरूलाई चाहिँ त्यहाँनिर बुद्धि ज्ञानहरू दिनुभएको होस्, केपी शर्मा ओली र अन्य नेताहरूलाई त्यहाँनिर बुद्धि र ज्ञानहरू दिनुभएको होस्, त्यसको लागि प्रार्थना गरौँ। र साथै तपाईँको आफ्नो कुनै प्रार्थना छ भने त्यसलाई तपाईँले उचाल्न सक्नुहुन्छ र परमेश्वरको सामु राख्न सक्नुहुन्छ। आउनुहोस् हामी एकसाथ मिलेर प्रार्थना गरौँ। हालेलुया, महान प्रभु परमेश्वर धन्यवाद छ पिता, यस समय तपाईँको सामु आउँदछ परमेश्वर, तपाईँले परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ परमेश्वर, र परमेश्वर तपाईँले कार्य गर्नुहुन्छ परमेश्वर, धन्यवाद छ परमेश्वर। पास्टर मिचलको लागि, पास्टर होजेटो र पास्टर गोर्डन पोर्टरको लागि प्रार्थना गर्छु, चङ्गाइदिनुहोस् पास्टर ग्रेग, पास्टर पाकी परमेश्वर, उहाँहरूलाई परमेश्वर तपाईँको झुन्डलाई डोर्याउनलाई परमेश्वर बुद्धि ज्ञानहरू दिनुहोस् परमेश्वर, अर्जुन दाईलाई चङ्गाइदिनुहोस् परमेश्वर। त्यसै गरी परमेश्वर नयाँ विश्वासीलाई तपाईँले शक्ति बल प्रदान गर्नुहोस् परमेश्वर, आवश्यकतामा परेकाहरूलाई तपाईँले परमेश्वर जुटाउनुहोस् परमेश्वर, तपाईँले जेहोवा जायरी हुन्छ जुटाउनेहरूलाई परमेश्वर, र परमेश्वर यस सेवामा परमेश्वर तपाईँले परमेश्वर सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन, आमेन। आउनुहोस् हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि म भेटी उठाउन चाहन्छु र भेटीको लागि मैले वचन तयार गरेको छैन, तर म चाहिँ तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु जसरी तपाईँले निरन्तर तपाईँ विश्वासयोग्य हुनुहुन्छ त्यस परमेश्वरमा जसरी तपाईँले प्रतिबद्धता गर्नुभएको छ उहाँमा, उहाँको र तपाईँको सम्बन्धमा जसरी उहाँले तपाईँलाई बोल्नुहुन्छ त्यही हिसाबले तपाईँले दिनुहोस्। र तपाईँले ईसेवा एकाउन्टबाट दिनु सक्नुहुन्छ जसको नम्बर 9809655395। यदि छैन भने सङ्कल्प गरेर राख्नुहोस्, सङ्कलन गरेर र जब हामी भेट्छौँ त्यति बेला तपाईँले त्यहाँनिर दिनु सक्नुहुन्छ। आउनुहोस्, जे जस्तो परमेश्वरले तपाईँको हृदयमा बोल्नुहुन्छ त्यही हिसाबले तपाईँले दिनुहोस्। म यसको लागि प्रार्थना गर्छु। हालेलुया, महान प्रभु परमेश्वर धन्यवाद छ पिता, यस भेटीमा तपाईँले आशिष दिनुहोस् र परमेश्वर दिनेहरूलाई अझ दिनुहोस् र परमेश्वर दिन नसक्नेहरूलाई दिने योग्यको बनाउनुहोस् र परमेश्वर उठेका भेटी तपाईँको राज्यमा लगाउनुहोस् भनेर प्रार्थना गर्दछु येशू क्रिस्टको नाममा, आमेन र आमेन। आउनुहोस् हामी सुरु गर्नेछौँ र पत्रुस 1:22 लिएर 25 हामी पढ्नेछौँ र यो चाहिँ परमेश्वरको वचनको लागि प्रतीकहरू अथवा चिन्हहरू, यो चाहिँ आठौँ पाठ हो र यो चाहिँ बिउको बारेमा रहेको छ र हामी एउटा फसलको यो चाहिँ एउटा चित्र हो बिउ चाहिँ। कटुसमा चाहिँ त्यहाँनिर फलाटको रुख हुन्छ, त्यहाँनिर कटुस र त्यो चाहिँ त्यो सानो कटुसमा एक फलाटको रुख हुन्छ, रुख बनाउन सबै आवश्यक तत्त्व हुन्छ त्यसभित्र, त्यो एउटा बिउभित्र चाहिँ एउटा रुख बनाउने सबै तत्त्वहरू हुन्छ। जब यो चाहिँ उब्जाउ भूमिमा सही अवस्थामा खस्छ, सही अवस्थाको साथ जब खस्छ त्यसले चाहिँ एक शक्तिशाली फलाटको रुख चाहिँ त्यहाँबाट उत्पादन गर्दछ। र हामी चाहिँ त्यहाँनिर बिउको बारेमा कुरा गर्नेछौँ आज। आउनुहोस् हामी पढ्नेछौँ पत्रुस 1:22 लिएर 25 सम्म। अब सत्यको पालनाद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गरेर परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फुल जस्ता, घाँस ओइलाउँछ र फुल झरिहाल्छ तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। आमेन। आउनुहोस् हामी सुरु गर्नेछौँ र यो चाहिँ तपाईँको जीवनमा चाहिँ त्यही सत्य हो जुन चाहिँ बाइबलले भन्दछ। त्यहाँनिर विश्वास भनेको चाहिँ त्यहाँनिर परमेश्वरको वचन चाहिँ सुन्नुबाट आउँदछ र जब परमेश्वरको वचन तपाईँभित्र त्यहाँनिर रोप्न सकिन्छ, केही कुरा चाहिँ त्यहाँ चाहिँ खुला हृदयमा चाहिँ जन्मदछ र त्यहाँनिर हामी चाहिँ यसलाई चाहिँ त्यहाँनिर नयाँ गरी जन्मेको भन्दछौँ अथवा विश्वासको बिउबाट जुन सुरु भयो। र आउनुहोस् हामी पहिलो पोइन्ट रहेको छ अनुकूल बीजको बारेमा हामी कुरा गरौँ। र बाइबलले चाहिँ दुई किसिमको बिउको वर्णन गरेको छ जुन चाहिँ हामीले हाम्रो हृदयमा चाहिँ रोपेका छौँ। विचारहरू, मानसिकता, शब्दहरू, प्रभावहरू, जुन चिजहरूलाई चाहिँ हामी जीवनमा अनुमति दिन्छौँ अथवा बिउको रूपमा चाहिँ त्यसलाई एउटा वर्णन गर्न सकिन्छ। र बिउ चाहिँ कतैबाट आउँछ, त्यसको स्रोत हुन्छ आउने। र अर्को पूर्ण बढेको बोटको उत्पादन जुन चाहिँ फेरि जन्मिन्छ अथवा त्यसले फेरि फल जन्माउँदछ। र आज हाम्रो विश्वमा चाहिँ त्यहाँनिर विचारहरूको सङ्ख्या धेरै छ र तर ती विचारहरू चाहिँ अन्य अघिल्ला विचारहरूको उत्पादनहरू हुन्, त्यहाँनिर कसैले त्यसलाई उत्पादन गरेका छन्। र मानिसहरू चाहिँ प्राय आफ्ना विचारहरूमा चाहिँ नयाँ मौलिक विचारहरू चाहिँ त्यहाँनिर नयाँ वा मौलिक छन् भन्ने महसुस गर्छन्, तर चाहिँ त्यो प्रायः सत्य होइन। र हामी चाहिँ सबै हाम्रो जीवनको सुरुदेखि नै चाहिँ त्यहाँनिर बिउबाट चाहिँ त्यहाँनिर प्रभावित छौँ अथवा त्यो बीजबाट प्रभावित छौँ जुन चाहिँ त्यहाँनिर भ्रष्ट हो अथवा भ्रष्ट छ। मानव शरीर चाहिँ पापी बिउहरूको परिणाम भएको छ त्यहाँनिर, जसले चाहिँ त्यहाँनिर भ्रष्टाचार ल्याउँछ। रोमी 5:12 लेखेको छ, एकजना मानिसद्वारा संसारमा पाप आएर पापबाट मृत्यु, यसरी नै सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु छायो। र त्यहाँनिर भ्रष्टको अर्थ चाहिँ त्यहाँनिर मृत्यु फैलियो र भ्रष्टको अर्थ चाहिँ त्यहाँनिर ओइलाइने अथवा नाश हुने, मर्ने अथवा त्यहाँनिर खतम हुने रहेछ। हाम्रो पद 24 लेखेको छ, हाम्रो शारीरिक उत्पादनको चाहिँ त्यहाँनिर चित्रण दिएको छ यहाँनिर। र हामीलाई थाहा छ कि त्यहाँनिर हाम्रो शारीरिक शरीर चाहिँ त्यहाँनिर मरणशील हो अथवा सदाको लागि होइन त्यो चाहिँ। र तर यो चाहिँ हाम्रो पापी शरीरको मानसिकताद्वारा चाहिँ सिर्जना गरेको विचारहरूको सत्य पनि हो। र रोमी 12:2 लेखेको छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल र ग्रहणयोग्य सिद्धि इच्छा के हो सो तिमीहरूले जाँच्न सक। गलाती 6:8 जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटानी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटानी गर्नेछ। र जीवन चाहिँ धेरै अस्थायी जीवनमा चाहिँ त्यहाँनिर धेरै अस्थायी चिजहरू हुन्छन् र हामी सबै चाहिँ त्यहाँनिर मानव महिमा चाहन्छौँ अथवा मानव महिमा अथवा ती भ्रष्ट ती चिजहरूको चाहिँ त्यो भ्रष्ट बीजहरूको चाहिँ त्यहाँनिर अन्त हुनेछ। जसै हामीलाई थाहा छ बेबिलोनियाको धरहरा जब मानिसहरू सबै एकै भाषा बोल्थे त्यहाँनिर त्यो धरहरा त्यो नष्ट भएको छ र राजा नबुकदनेजरले बनाएको राज्य नष्ट भएको छ, सोलोमनको राज्य नष्ट भएको छ। त्यहाँनिर भ्रष्ट कुराहरू चाहिँ त्यहाँनिर नष्ट हुनेछन्। त्यहाँनिर उपदेशक 5:15 लेखेको छ, मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन त्यहाँनिर। र पद 22 लेखेको छ, एक अर्कालाई प्रेम गर भनेको छ त्यहाँनिर हाम्रो पद 22 मा। किनभने मानवतामा चाहिँ अहिले भएको कुराहरू भनेको चाहिँ त्यहाँनिर अहिलेको पुस्तामा चाहिँ त्यहाँनिर आत्मसंरक्षण अथवा आत्मा प्रेम, स्वयंलाई प्रेम गर्ने अथवा आत्मा उपासनाको विचारहरू छन् मानव उसमा चाहिँ अहिले। र यदि तपाईँको चाहना चाहिँ त्यहाँनिर महिमाको लागि अथवा आफ्नै आधार महिमाको लागि हो भने तपाईँले चाहिँ अरूबाट ध्यान प्राप्त गर्नुहुनेछ। त मानिसलाई खुसी पार्न खोज्ने मानिसहरू चाहिँ त्यहाँनिर उनीहरूको लागि चाहिँ त्यहाँनिर उनीहरू चाहिँ कहिले सन्तुष्टि हुँदैनन् त्यहाँनिर। र सबै मानवीय सम्पत्तिहरूको चाहिँ त्यहाँनिर एक दिन चाहिँ अन्त हुनेछ त्यहाँनिर। र जीवनमा सबै चिजहरूमा चाहिँ हामी शारीरिक अभिलाषाहरू पुरा गर्न चाहिँ चाहन्छौँ, त्यहाँनिर त्यो अभिलाषाहरू खोजिरहेको हुन्छ। र सांसारिक सम्पत्ति, क्यारियर अथवा घरहरू, कार, पैसा, बहुमूल्य धातुहरू र हाम्रो शरीरले चाहिँ तृष्णा गरेको सबै चिजहरू चाहिँ त्यहाँनिर एक दिन हराउनेछ। ती चिजहरू चाहिँ अनन्तको होइन, त्यो चाहिँ क्षणिक चिजहरू। जसरी फारोको चिहानमा चाहिँ त्यहाँनिर ती चिजहरू चाहिँ ती चिजहरूले भरिएको थियो, जुन चिजहरू चाहिँ तिनीहरूसँगै चाहिँ उनीहरूले चाहिँ अर्को जीवनमा लान चाहन्थे। त्यहाँनिर जसले चाहिँ त्यो खनेर पत्ता लगाए तिनीहरू ती थोकहरू जुन चाहिँ उनीहरूको चिहानमा राखिएको थियो त्यो चाहिँ अझै पनि त्यही चिहानमा नै छ, किनकि त्यो तिनीहरूलाई लानु सक्दैनन्। हामीले यो संसारबाट केही पनि लानु सक्दैनौँ। मत्ती 6:19 र 20 लेखेको छ, आफ्नो निम्ति पृथ्वीमा धन नथुपार जहाँ किरा र खियाले नष्ट पार्छ, तर चोरहरूले घर फोडेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। त्यहाँनिर सांस्कृतिक चिजहरू हुन्छन् कतिपय, जसरी अमेरिकामा चाहिँ अहिले हिंसात्मक भिडले चाहिँ त्यहाँनिर ऐतिहासिक मूल्यका मूर्तिहरू चाहिँ स्मारकहरू चाहिँ त्यहाँनिर च्यात्दैछन् अथवा त्यहाँनिर तोड्दैछन्। र भारतमा, नेपालमा त्यहाँनिर धेरै चाहिँ त्यहाँनिर आदिवासी अथवा त्यहाँ भाषाहरू चाहिँ त्यहाँनिर प्रयोगको अभावबाट तिनीहरू हराउँदै गइरहेका छन्। र धर्महरू त्यहाँनिर लोकप्रिय धारणा, राजनीतिक शासन, त्यहाँनिर कपालको शैली अथवा त्यहाँनिर कपडाको शैलीहरू चाहिँ त्यहाँनिर सबै चरणबद्ध हुँदै त्यहाँनिर हुँदै जान्छ र नयाँ चिजहरू चाहिँ त्यहाँनिर ल्याइएको छ अथवा नयाँ उत्पन्न हुँदै जाँदछ अथवा नयाँ बदलिँदै जाँदछ। र दोस्रो रूपमा चाहिँ हामी अपरिवर्तनीय बिउको बारेमा अथवा बीजको बारेमा कुरा गर्नेछौँ। र त्यहाँ दोस्रो प्रकारको बिउ छ जुन चाहिँ पत्रुसले त्यहाँनिर उल्लेख गर्दछन्, जुन चाहिँ सधैँभरि रहन्छ र त्यो मर्दैन र सड्दैन, मर्दैन अथवा नाश हुँदैन। र त्यो चाहिँ एउटा अमर बिउ हो। लुका 21:33 लेखेको छ, आकाश र पृथ्वी बिति जानेछ तर मेरा वचनहरू बित्न जाने छैनन्। र त्यो बिउ चाहिँ परमेश्वरको वचन हो। जब त्यो रोपिन्छ मानवीय हृदयमा, त्यो चाहिँ बितेर जाने छैन, त्यो चाहिँ अमरत्व हो, त्यो चाहिँ सदा सर्वदाको लागि रहिरहन्छ। परमेश्वरको वचन चाहिँ त्यहाँनिर मानव सन्देशभन्दा चाहिँ बढी हो, त्यो चाहिँ त्यहाँनिर एक ईश्वरीय सन्देश हो त्यो चाहिँ। र दोस्रो पत्रुस 1:20 र 21 मा लेखेको छ, सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। र हरेक त्यहाँ परमेश्वरको तर्फबाट त्यहाँ हरेक धर्म जसमा चाहिँ कुनै शिक्षक अथवा नेता थिए, हरेक विचार जुन चाहिँ कुनै मानिसबाट आएको हो, या त त्यो काल्पनिक हुन्छन् वा त वास्तवमै त्यहाँनिर अस्तित्वमा थिएनन्, वा चाहिँ त्यहाँनिर ती चिजहरू अब लागू हुँदैनन् अथवा त्यहाँनिर तिनीहरूलाई चाहिँ त्यहाँनिर अस्तित्वमा त्यहाँनिर ल्याउन बन्द गरियो। यसले चाहिँ त्यहाँनिर मानिसका सन्देशलाई चाहिँ त्यहाँनिर त्यसले चाहिँ भ्रष्ट बनाउँदछ। त्यहाँनिर परिवर्तनशील सन्देशहरू जुन चाहिँ जबकि तिनीहरूको सन्देशमा चाहिँ केही सत्यता हुन सक्छ, तर त्यो चाहिँ भ्रष्ट शरीरको आधारितमा छ, जुन चाहिँ त्यहाँनिर जुन शरीर चाहिँ त्यहाँनिर नाश हुँदछ। र येशू चाहिँ चिहानमा हुनुहुन्न त्यहाँनिर, अझै उहाँ चाहिँ त्यहाँनिर उहाँले चाहिँ चिहानलाई जित्नु भएको छ, उहाँले चाहिँ मृत्युलाई जित्नु भएको छ। र परमेश्वरको वचन चाहिँ त्यहाँनिर अपरिवर्तनशील हो, त्यो चाहिँ परिवर्तन हुँदैन र शक्ति त्यो चाहिँ शक्तिले भरिएको छ त्यहाँनिर। र यो चाहिँ अनन्तको हो त्यो वचन चाहिँ, चिजहरू जो चाहिँ सर्दैन र परमेश्वरको इच्छा हो, जुन इच्छा र उद्देश्य जुन चिजहरू चाहिँ कहिले त्यहाँनिर सकिँदैन अथवा त्यो सर्दैन। र पहिलो यूहन्ना 2:15-17 यहाँ लेखेको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसलाई संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट आएका होइन, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। त्यहाँदेखि हाम्रो आत्मा चाहिँ त्यहाँनिर कहिले मर्दैन र हामीले चाहिँ त्यहाँनिर छनौट गर्नुपर्छ कि हामीले के गर्नु। बाइबलले चाहिँ त्यहाँनिर अनन्तसम्मको बारेमा त्यहाँनिर भन्दछ र सबैले चाहिँ त्यहाँनिर सबैको आत्मा चाहिँ त्यहाँनिर अनन्तको हो त्यहाँनिर। र हामी या त परमेश्वरको वचन मार्फत वा परमेश्वरको वचन बाहेक चाहिँ त्यहाँनिर अनन्तको अनुभव गर्नेछ हामीले त्यहाँनिर, हामीले त्यो गर्न सक्छौँ। हिब्रू 9:27 लेखेको छ, जसरी मानिसहरूलाई चाहिँ मानिसको चाहिँ निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। हामी एकचोटि मर्छौँ र त्यहाँनिर दोस्रो जन्म अथवा त्यस्तो कुनै हुँदैन, त्यहाँनिर चाहिँ हाम्रो एउटा इन्साफ हुनेछ जब हामी परमेश्वरको अगाडि उभिन्छौँ। रोमी 6:23 लेखेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैमा वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्तको जीवन छ। जीवन हो। परमेश्वर आफै पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ। उहाँ जसरी यहाँनिर यूहन्ना 1:1 र 2 लेखेको छ, आदिमा चाहिँ त्यहाँनिर वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो र उहाँ चाहिँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो र त्यो वचन चाहिँ शरीरमा देहदाई हुनुभयो र हामी माझमा चाहिँ उहाँ चाहिँ बास गर्नुभयो। र परमेश्वरको वचन चाहिँ अनन्त हो, किनकि यो परमेश्वरको आफ्नै एक अंश हो, उहाँको आफ्नो अंश हो, किनकि हरेक मानिस चाहिँ आफ्नै स्रोतबाट चाहिँ बोल्दैछ, उनीहरूका वचनहरू आफ्नै व्यक्तिगत संलग्नतामा हुन्छन् र ईश्वरका वचनहरू पनि उहाँकै हुन् परमेश्वरको। र येशू ख्रीष्ट चाहिँ त्यहाँनिर वचन हुनुहुन्छ जुन चाहिँ शरीरमा चाहिँ परिवर्तन हुनुभयो। र प्रकाश 22:13 लेखेको छ, म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य म नै हुँ। अब तेस्रोमा हामी फेरि जन्मनुको बारेमा कुरा गरौँ र त्यहाँ एक प्रक्रिया छ जसद्वारा चाहिँ तपाईँको जीवनलाई चाहिँ त्यहाँनिर भ्रष्टताबाट, अविनाशी, अस्थायीबाट र अनन्तसम्म चाहिँ त्यहाँनिर नाश गर्ने त्यो शरीरबाट चाहिँ त्यसलाई परिवर्तन गर्नु आवश्यक छ। र हामी चाहिँ परमेश्वरको वचन मार्फत चाहिँ नयाँ गरी जन्मिनु पर्दछ। त्यसको लागि चाहिँ पद 22 किनकि तपाईँले आफ्नो आत्मालाई चाहिँ त्यहाँनिर शुद्ध पार्नु भएको छ र नयाँ गरी जन्मेर चाहिँ तपाईँले त्यसलाई शुद्ध पार्नु भएको छ। तपाईँको हृदयमा चाहिँ केही फरक रोप्न चाहिँ त्यहाँनिर व्यक्तिगत निर्णयको चाहिँ त्यहाँनिर प्रक्रियाको चाहिँ आवश्यक छ। तथ्य यो हो कि हामी चाहिँ त्यहाँनिर विश्वास गर्छौँ कि त्यहाँनिर हामीसँग चाहिँ पर्याप्त छैन अथवा हामीसँग पर्याप्त विश्वास छैन र जीवन भनेको चाहिँ त्यहाँनिर तपाईँको विश्वासको बारेमा हो, त्यहाँनिर विश्वासमा आधारित छ। यूहन्ना 3:6 6 र 7 मा लेखेको छ, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्माउनुपर्छ भन्दा अचम्म नमान। येशूले चाहिँ यहाँनिर निकोदेमसलाई भन्दै हुनुहुन्छ र पवित्र आत्माबाट जन्मिनु भनेको के हो भनेर उहाँले बुझाउँदै हुनुहुन्छ। यदि हाम्रो भ्रष्ट बीज रोप्ने छनौटको बानी चाहिँ त्यहाँनिर जारी रह्यो अथवा निरन्तर रह्यो भने हामीले चाहिँ त्यहाँनिर भ्रष्टाचारको चाहिँ त्यहाँनिर कटानी गर्नेछौँ। त्यहाँनिर परमेश्वरको वचन चाहिँ सदाको लागि रहिरहन्छ र त्यसैले हामीले चाहिँ त्यसमा एउटा भाग लियौँ भने त्यसबाट हामी चाहिँ रूपान्तरण हुनेछौँ। यसलाई चाहिँ हाम्रो जीवनमा हामीले लागू गऱ्यौँ भने चाहिँ हामी पनि त्यहाँनिर सदाको लागि रहनेछौँ। त्यहाँनिर जसरी परमेश्वरको वचन अमरत्व हो, त्यसै गरी हामी पनि त्यो वचन हामीले हाम्रो हृदयमा रोप्यौँ भने हामी पनि त्यहाँनिर सधैँको लागि रहिरहन्छौँ। हाम्रो पद 23 भनेको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। जब हामीले उहाँको वचन धारणा गर्छौँ हामी चाहिँ त्यहाँनिर नयाँ गरी जन्मिन्छौँ। लुका 8:11। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। जुन बिउको कुरा हामीले गरिरहेको छौँ त्यो बिउ चाहिँ परमेश्वरको वचन हो। र 15 लेखेको छ, तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले चाहिँ वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्यसाथ फल फलाउँछन्। हामी चाहिँ नयाँ गरी जन्मनु पर्दछ त्यहाँनिर। र जब हामी नयाँ गरी जन्मदछौँ त्यसले चाहिँ त्यहाँनिर अनन्तको फल फलाउँदछ। हाम्रो पद 23 लेखेको छ, हामी चाहिँ सधैँभरि बाँच्न सक्छौँ र अनन्त सत्य र जीवनको सन्देशमा चाहिँ जब हामीले विश्वास राख्छौँ त्यसमा विश्वास राखेर चाहिँ हामी सधैँभरि बाँच्न सक्छौँ। अब सत्यको पालनाद्वारा चाहिँ तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्ना दाजुभाइहरूलाई निष्कपट प्रेम गर भने चाहिँ हामी 12:22 र अनि 25 लेखेको छ, अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। हामीलाई चाहिँ त्यहाँनिर जीवनमा यस बिउको पुनरुत्पादन गर्न त्यहाँनिर भनिएको छ, त्यहाँनिर त्यसको लागि बोलाइएको छ। अन्य जसका जीवनहरूमा चाहिँ यस संसारका विनाशकारी विचारहरू र ती चिजहरू छन् अथवा ती चिजहरूमा आधारित छन् तिनीहरूको जीवन, तिनीहरूलाई चाहिँ येशूको आवश्यक छ र उनीहरूलाई वचन चाहिन्छ जसद्वारा चाहिँ तपाईँ परिवर्तन हुनुभयो र जुन वचनद्वारा चाहिँ तपाईँलाई परिवर्तन गरिएको छ। र जसरी मैले वचन भने सायद तपाईँहरू कतिपय हुनुहुन्छ होला, जस्तो तपाईँलाई चाहिँ थाहा छ, तपाईँलाई चाहिँ अनन्तको खाँचो छ र आजसम्म तपाईँले येशू ख्रीष्टलाई चिन्नुभएको छैन, आफ्नो हृदयमा चिन्नुभएको छैन, अथवा तपाईँले चिनेर पनि त्यहाँनिर व्यवस्था गर्नुभएको छ, अथवा तपाईँले सुन्नुभएको थियो उहाँको बारेमा र सायद तपाईँले उहाँलाई आफ्नो व्यक्तिगत जीवनमा चिन्नुभएको छैन होला। यदि तपाईँले चाहिँ त्यहाँनिर आफ्नो व्यक्तिगत जीवनमा उहाँलाई निम्त्याउन चाहनुहुन्छ, उहाँलाई चाहिँ ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँले त्यहाँनिर प्रार्थना गर्न सक्नुहुन्छ। बाइबलमा लेखेको छ हामी सबै पापी हौँ र हामी मध्ये कोही एकजना पनि धर्मी छैन, त्यही भएर हामीले चाहिँ पश्चाताप गर्नुपर्दछ। र जब हामी पश्चाताप गर्छौँ परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ हामीलाई क्षमा दिनुलाई। र कतिपय मानिसहरूको धारणा होला कि मैले त केही पाप गरेको छैन र म कसरी पापी भएँ, तर बाइबलमा भन्छ हामी सम्पूर्ण पापी छौँ। हामीले सानो झुट बोल्छौँ, चित्त दुखाउँछौँ र विभिन्न कुराहरू त्यहाँनिर पापको कुनै त्यहाँनिर सानो ठुलो पापको क्याटेगोरी हुँदैन र हामी सबैले पाप गरेका छौँ र परमेश्वरको महिमासम्म पुग्नदेखि चाहिँ चुकेका छौँ। र सायद तपाईँहरूको जीवनमा कतिको जीवनमा त्यहाँनिर त्यो तपाईँलाई महसुस छ होला, हो मेरो जीवनमा पाप छ, म चाहिँ परिवर्तन हुन चाहन्छु र म आफ्नो जीवन येशू ख्रीष्टलाई दिन चाहन्छु भने तपाईँहरू हुनुहुन्छ भने कृपया आफ्नो हात उचाल्नुहोस्। र सायद एकचोटि तपाईँले परमेश्वरलाई आफ्नो जीवन दिनुभएको थियो होला र फेरि पनि तपाईँ त्यहाँनिर संसारिक कुराहरूमा पछाडि हट्नुभयो भने तपाईँले पनि आफ्नो हात उचाल्न सक्नुहुन्छ र परमेश्वरलाई फेरि त्यहाँनिर घोषणा गर्न सक्नुहुन्छ। यदि तपाईँ त्यो हो भने कृपया मसँग प्रार्थना गर्नुहोला। येशू ख्रीष्ट, म जान्दछु म पापी हुँ, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस्। म जान्दछु प्रभु, मेरो पापले तपाईँलाई त्यो क्रुसमा लग्यो, तपाईँ क्रुसमा मर्नुभयो र चिहानबाट बौरी उठ्नुभयो। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँको पुनरुत्थानको शक्तिले आज उपरान्त तपाईँमा जिउनलाई मलाई सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। र यदि तपाईँले प्रार्थना गर्नुभएको छ भने कृपया हामीलाई जानकारी दिनुहोला। यदि तपाईँ त्यहाँनिर मण्डलीको कुनै दाजुभाइसँग बसेर हेरिरहनु भएको छ भने उहाँहरूलाई जानकारी दिन सक्नुहुन्छ। होइन भने तपाईँ एक्लै बसेर हेरिरहनु भएको छ भने तपाईँले त्यहाँनिर फोन गरेर हामीलाई जानकारी दिन सक्नुहुन्छ, जसको नम्बर हो 9863270395। र हामी चाहिँ अब सायद चाँडै नै भेट्छौँ होला। हाम्रो मण्डली चाहिँ त्यहाँनिर धारागल्लीमा रहेको छ, पोटर हाउस, र तपाईँ त्यहाँ आउन सक्नुहुन्छ र तपाईँलाई त्यहाँ देख्नु पाउँदा हामीलाई चाहिँ त्यहाँनिर खुसी लाग्नेछ। र वचन हेरिदिनु भएकोमा फेरि एकचोटि तपाईँहरू सम्पूर्णलाई धन्यवाद।